नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रोल्पाको होलिडेबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 17 गते शुक्रबार, नेपाल सम्बत 1145 अक्टोबर 3 तारिक सन् 2025 आश्विन शुक्ल पक्षको एकादशी तिथि, आज विश्व मुस्कान दिवस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
49 55 304।
49 56 592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
आजदेखि आगामी सोमबारसम्म देशका धेरैजसो ठाउँमा भारी वर्षाको सम्भावना। सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न अपील। धान बाली नकाट्न र काटिसकेको भए आजसम्म थन्काउन विज्ञको सुझाव।
बडा दशैंको दोस्रो दिन आज पनि टीका लगाउन आफन्तकोमा जानेहरूका कारण सडकमा चहल पहल बढ्दै फेरिने भयो निर्वाचन तालिका। संघको भएपछि स्थानीय तह र प्रदेशको चुनाव हुने। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले हटाए 6 जना विज्ञ र सल्लाहकार।
र सन् 2022 देखि हाइटीमा हिंसाका कारण 16,000 भन्दा बढीको मृत्यु। योभन्दा खराब अवस्था आउन सक्ने राष्ट्रसंघको चेतावनी। अर्को हप्तादेखि हुने विश्वकप छनौटमा सहभागी हुन नेपाली टोली ओमानमा।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग लगायत समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गएँ, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा।
बडा दशैं टीकाको आज दोस्रो दिन। दशमीको दिन हिजो टीका थाप्न नभ्याएकाले आज पनि टीका लगाउँदैछन्। कोजाग्रत पूर्णिमाको दिनसम्म फुलपाती नसेलाउन्जेलसम्म टीका लगाउने प्रचलन रहेको छ। आजको दिनमा पनि घर घरमा टीका थाप्न जानेहरूको विशेष चहल पहल सुरु भइसकेको छ। देशका कतिपय स्थानमा भने विजया दशमीको दिन मात्रै टीका थाप्ने चलन रहेको छ। आफन्त तथा मान्यजन कहाँ गई आशीर्वाद ग्रहण गर्दै दशैं मनाइँदैछ। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रि पछि यो एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीका रूपमा प्रख्यात रहेको छ। यो एकादशीलाई हरेक दृष्टिकोणले एउटा अद्भुत र अलौकिक फल प्राप्त हुने एकादशीका रूपमा हिन्दू धर्मावलम्बीहरूले लिने गरेका छन्। आज बिहानै उठेर नुहाईधुहाई गरी चोखो कपडा लगाएर व्रतको प्रारम्भ पनि गरिन्छ। पूजापाठ अनि मन्दिर दर्शन पश्चात यस एकादशीको महिमा सुन्ने प्रचलन समेत रहेको छ। एकादशीमा व्रत बस्नाले मामा घर तर्फबाट 10 पुस्ता, पितृ कुल तर्फबाट 10 पुस्ता र श्रीमती या श्रीमानको कुल तर्फबाट 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्त गर्ने जनविश्वास रहिआएको छ। यस्तै दशैंको टीका लगाउन आफन्तकोमा जाने क्रमसँगै सडकमा सर्वसाधारणको चहल पहल बढ्न थालेको छ। दाङका मुख्य बजारहरूमा पनि चहल पहल सुरु भएको छ। दाङ उपत्यकाको घोराई, तुलसीपुर, बिजौरी, नारायणपुर, देउखुरी उपत्यकाको लमही, भालुबाङ, अमेलिया लगायतका स्थानमा साइतको टीका लगाइसकेपछि आफन्तकोमा जाने क्रमसँगै सडकमा सर्वसाधारणहरू गाडी कुरेर बसिरहेको देख्न सकिन्छ। अब बिस्तारै सडक तथा बजारमा चहल पहल बढ्दै जान थालेको छ। यसैबीच दाङ सल्यान सडकमा सवारी साधन निर्बाध रूपमा सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। पहिरोका कारण बेला बेला अवरुद्ध हुने राप्ती राजमार्ग पछिल्लो केही दिन यता निरन्तर रूपमा सञ्चालन भइरहेको छ। यस्तै घोराई रोल्पा शहीद मार्ग पनि सवारी साधन सञ्चालन भइरहेका छन्।
यसैबीच नेपालमा मनाइने सबैभन्दा ठूलो जीवन्त र रंगीन पर्व हो दशैं। यसको दशौं दिन अर्थात् दशमी नै पर्वको मुख्य आकर्षणको रूपमा मानिन्छ। यो दिन केवल धार्मिक अनुष्ठानको होइन, सांस्कृतिक र सामाजिक मेलमिलापको पनि उच्चतम प्रतीक हो। घर घरमा टीका र जमरा लगाउने परम्परा, परिवार र नातागोता भेट्ने, नयाँ लुगा लगाउने, स्वादिष्ट भोजन खाने चलनले यस दिनलाई सांस्कृतिक र सामाजिक उत्सवको रूपमा प्रदान गरेको छ। तर पछिल्लो समय केही भड्किलो बन्दै गएकोमा चिन्ता पनि छ। सहकर्मी जेतसागर जीएमले तयार पारेको एक सामग्री।
कुनै पनि चाडपर्व मेलमिलाप गराउने माध्यम हुन्। दशैंको झनै धार्मिक र सांस्कृतिक महत्व धेरै छ। तर पछिल्लो समय दशैं मनाउने शैली केही भट्किलो बन्दै गएकोमा छवि कुमार ओली चिन्ता व्यक्त गर्नुहुन्छ।
वास्तवमा यति बेला सोचनीय कुरा छ। हरेक नेपालीहरूले दसैँलाई अलि चट्किलो भट्किलो बनाइराख्नु भएको छ। वास्तवमा घाँटी हेरी हाड निल्नुपर्छ। हामीले हरेक गरेका गतिविधिहरू फेसबुकमा पोस्ट्याउने गर्छौँ। त्यसले गर्दा अर्को एउटा निम्न वर्गको मान्छेलाई नकारात्मक असर पर्न पनि सक्छ। त्यसैले सबै रमाऊ र अरूलाई हतोत्साहित हुने गरेर दसैँ, तिहार, छठ पर्व नमनाऊ भन्ने मेरो आग्रह छ।
तुलसीपुर 15 मलुवारका सन्तोष रोकाले पनि हरेक वर्ष घर परिवारसँगै बसेर दशैं मनाउने गर्नुभएको छ। यसपटक पनि घर परिवारसँगै दशैं मनाउन पाएकोमा उहाँ खुसी हुनुहुन्छ।
धेरै खुसी लाग्छ, सबै घर परिवार इष्टमित्रसँग सबैसँग भेट हुन्छ, साथीभाइहरूसँग भेट हुन्छ, एकदम रमाइलो नै हो। दसैँ एउटा भेटघाट जस्तो लाग्छ। इष्टमित्र सबैसँग वर्षमा एकपल्ट टाढा टाढा भएको पनि साथीभाइहरू इष्टमित्रहरू सबैसँग भेटघाट नै दसैँ जस्तो लाग्छ।
हिन्दू धर्म अनुसार यो केवल ऐतिहासिक कथा मात्र होइन, अधर्म र नकारात्मक शक्तिमाथि धर्म र सकारात्मक शक्तिको विजयको प्रतीकको रूपमा गहिरो धार्मिक अर्थ बोकेको छ। प्रत्येक घरमा ठूला बडा र वयस्कहरूले साना ठूला सबैलाई टीका र जमरा लगाएर देवीको आशीर्वाद दिन्छन्। त्यसैले यो केवल परम्परा मात्र होइन, शक्ति, सुरक्षा र समृद्धिको प्रतीक पनि हो। तुलसीपुर 6 का दधिराम खनाल।
यो विशेष गरी तपाईँको धेरै पहिलादेखि नै चलिआएको एउटा चाड भयो, परम्परागत रूपमा चाड। यसमा विशेष गरी हजुरको ठुला बडासँग टिका थापेर जमरा लगाएर मनाइने विशेष प्रकारको चाड हो। यसमा ठुला बडाले आशीर्वादहरू आफूभन्दा सानालाई चाहिँ आशीर्वादहरू दिनुहुन्छ। यो विशेष गरी यसमा आफन्तीहरू पनि भेटघाट, बुवा फ्यामिलीहरूसँग पनि भेटघाट हुने भएको कारणले गर्दा यसमा एउटा पारस्परिक एक आपसमा सम्बन्ध पनि विस्तार हुन्छ यो चाडपर्वले भन्ने चाहिँ मलाई लागेको छ।
विजयादशमी सामाजिक र पारिवारिक मेलमिलापको उत्सव पनि हो।
यो दिनले परिवार र समाजलाई एकसाथ ल्याउने अवसर प्रदान गर्दछ। दशमीको भोज र विशेष खानाले केवल स्वादको अनुभव मात्र होइन, परिवार र मित्रसँगै बस्ने, कुराकानी गर्ने, रमाइलो गर्ने अवसर पनि हो। जीवनमा आनन्द, प्रेम र मेलमिलापको भावना जगाउने दशैं पर्व पछिल्लो समय भट्किलो बन्दै गएकोमा अतिराम चलाउनेको पनि चिन्ता छ।
अहिलेको पछिल्लो अवस्थामा अलिकति अब एउटा जमाना पनि अब फरक हुँदै गइरहन्छ। एउटा जेनजी मुभमेन्ट भयो, यसको एउटा ऊ पनि हो हैन। पछिल्लो समयमा सबै केटाकेटीहरू सबै अलिकति देखासिकीको रूपमा अलिकति भट्किलो पनि गइरहेछ। अब यसलाई अलिकति हाम्रो संस्कारको हिसाबले अब मान्दै आएको चाडपर्व हो, अलि सबैले मान्ने हुने किसिमले सबैले मनाउन सक्ने हिसाबले मनाउनु पर्छ भन्ने।
दशैंका तस्बिरले सामाजिक सञ्जाल रङ्गिएका छन्। यसरी पोस्ट गरिएका तस्बिरले ठूलो सामाजिक सन्देश पनि बोकेका छन्। दशैं टीकाको रङ जस्तै सबैको जीवन रङ्गीन बनोस्। बडा दशैंको शुभकामना।
अब केही दुखद प्रसंग। दाङको तुलसीपुर महानगरपालिका 12 मेट्रो कलेज नजिकै हरिपौरामा सवारी साधनको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। अन्दाजी 65 वर्षीय तुलसीपुर 14 गोठुवाका सन्तो थारूलाई अज्ञात सवारी साधनले ठक्कर दिँदा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभएको छ। प्रारम्भिक अनुसन्धानमा मोटरसाइकलले ठक्कर दिएको हुन सक्ने अनुमान गरिएको छ। घटनास्थलमा पुगे प्रारम्भिक अनुसन्धान गर्दा मोटरसाइकलको लेख गार्ड घस्रिएको जस्तो देखिएको आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। घाइते थारूलाई तत्काल राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पुर्याइएको थियो, तर अस्पताल पुगेपछि चिकित्सकले उहाँलाई मृत घोषणा गरेका थिए। सवारी साधन र चालक फरार रहेका र उनीहरूको खोजी भइरहेको प्रहरी निरीक्षक राणाले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी सोमबारसम्म अत्यन्त जरुरी नभए सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न अपिल गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार 20 गतेसम्म देशका विशेष गरी कोशी, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। प्राधिकरणले भारी वर्षाका कारण हुन सक्ने सम्भावित जोखिमबाट बच्न सबैलाई उच्च सतर्कताका लागि आग्रह गरेको छ। प्राधिकरणका प्रवक्ता उपसचिव शान्ति महतद्वारा जारी विज्ञप्तिमा वर्षा र बाटोको अवस्था हेरी सवारी साधन सञ्चालनमा रोक लगाउने बारे आवश्यक निर्णय लिन सकिने र सो निर्णय पालना गराउने व्यवस्था गर्न सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिलाई आग्रह समेत गरिएको छ। त्यस्तै पहिरोको जोखिममा रहेका तथा नदी किनाराका बस्तीहरूमा उच्च सतर्कता अपनाउन पनि अपिल गरिएको छ। डुबान हुने बस्तीका बासिन्दाले उच्च अग्लो सुरक्षित स्थानबारे जानकारी लिने र अरूलाई पनि जानकारी दिने, आवश्यक पर्नासाथ सुरक्षित स्थानमा जाने तयारी गर्न समेत आग्रह गरेको छ। प्राधिकरणले तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरोकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहन सार्वजनिक अपिल समेत गरेको छ।
यस्तै आजदेखि मनसुनी गतिविधि थप सक्रिय हुने भएपछि 20 गते सोमबारसम्म कृषि बाली नकाट्न र काटिसकेको भए भित्र्याइ हाल्न कृषि विज्ञले सुझाव दिएका छन्। कृषि मौसमविद रामेश्वर रिमालले यो बेला किसानले विशेष ध्यान दिन सके बाली नाली जोगाउन सकिने र त्यसका लागि हालै जारी बुलेटिनलाई ध्यान दिन अनुरोध गर्नुभएको छ। उहाँले मनसुन सक्रिय रहने समयमा तरकारी बाली, फलफूल बगैँचा तथा पाक्न लागेका धान खेतमा पानी निकासको उचित व्यवस्था गर्न, विषादी छर्कने कार्य रोक्न, नदी छेउछाउका संरचनाहरू बाढीको जोखिममा पर्न सक्ने हुनाले सम्भव भएसम्म भण्डारणमा रहेका तथा अन्य सामग्री सुरक्षित ठाउँमा व्यवस्थापन गर्न भन्नुभएको छ। जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा नेपाल कृषि अनुसन्धान परिषद र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कृषि मौसम सल्लाह बुलेटिन जारी गर्दै ठूलो पानी पर्दाको समयमा कृषि कर्म गर्दा ध्यान दिन अनुरोध गरेको छ। आजदेखि 3 दिनसम्म मनसुन सक्रिय रहने देखिएकाले धानबालीमा हुने सम्भावित क्षति न्यूनीकरणका लागि धान नकाट्न, काटेको भए भित्र्याइ हाल्न, अग्लो ठाउँमा भण्डारण गर्न, विभिन्न तरकारी बालीको नर्सरीमा पानी जमेर बेर्ना कुहिन सक्ने भएकाले पानी निकासको प्रबन्ध गर्न पनि अनुरोध गरिएको छ। यस्तै जल तथा मौसम विज्ञान विभागबाट जारी हुने 3 दिने मौसम पूर्वानुमान बुलेटिन अध्ययन गरी त्यही अनुसार व्यवस्थापन गर्न पनि आग्रह गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अत्याधिक वर्षाको प्रक्षेपणसँगै सम्भावित क्षति न्यूनीकरणका लागि सरकारले चारवटै सुरक्षा निकायलाई हाई अलर्टमा राखेको छ। बंगालको खाडीमा विकसित प्रणालीको प्रभावले नेपालमा पनि भारी वर्षाको अनुमान गरिएकाले गृह मन्त्रालयले चारवटै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयलाई हाई अलर्टमा रहन निर्देशन दिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरोकारवालासँग आयोजना गरेको भर्चुअल बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित क्षति रोक्नका लागि आपसी समन्वय गरी विपद व्यवस्थापन, राहत तथा उद्धार कार्यमा सक्रिय रहन निर्देशन दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागले आजदेखि 21 गतेसम्म नै मनसुन सक्रिय हुन सक्ने पूर्वानुमान गरेको छ। यस क्रममा कुनै पनि ठाउँमा अति भारी वर्षा पनि हुन सक्ने पूर्वानुमान गरिएकाले जनधनको क्षति हुन सक्ने आशंका गरिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङ सल्यान सडक खण्डको चोरखोलामा भएको गाडी दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। दुर्घटनामा गम्भीर घाइते रुकुम पश्चिमको बाफेकोट 4 का 36 वर्षीय निशा केसी ओलीको उपचारको क्रममा हिजो निधन भएको हो। उहाँको निधन भएसँगै चोरखोलामा भएको गाडी दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 4 पुगेको छ। ओलीको भारतको लखनौमा उपचारको क्रममा निधन भएको उहाँका आफन्त प्रचण्ड देवकोटा खत्रीले जानकारी दिनुभएको छ। गत आइतबार बिहान रुकुम पश्चिमबाट दाङको घोडाईतर्फ जाँदै गरेको लु 2 ख 6502 नम्बरको फोर्स गाडी सल्यानको कपुरकोट 3 चोरखोलामा दुर्घटना भएको थियो। दुर्घटनामा 2 जना पुरुष र एक महिला सहित 3 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने गाडी सडकबाट करिब 400 मिटर तल खसेको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
नेपालभरि महान चाड बडा दशैंको उत्सव धुमधामका साथ मनाइरहेको अवस्था छ। सबै समुदायका मानिसहरू आफ्नै परम्परा अनुसार रमाइरहेका बेला तुलसीपुरका समाजसेवी उपेन्द्र पौडेल भने दशैंको दिन हिजो बिहानैदेखि हातमा बेल्चा लिएर सडकमा रहेका खाल्डा खुल्ली पूर्णमा व्यस्त रहनुभयो। समाज र नागरिकलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउने पौडेलले यही कारणले दशैंको बेला पनि सडक मर्मत गर्ने निर्णय लिएको बताउनु भएको छ। राष्ट्रसेवक, देशभक्त तथा समाजसेवी उपेन्द्र पौडेललाई यस्तो प्रेरणादायी कामका लागि धेरैले धन्यवाद ज्ञापन समेत गरेका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दर नगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार।
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले आफ्नो 14 सदस्यीय सचिवालयबाट 6 जनालाई हटाउनु भएको छ। उहाँले सचिवालयका 4 विज्ञ र 2 सल्लाहकार सहित 6 जनालाई हटाउनु भएको हो। केन्द्रीय अर्थ मन्त्रालयले फजुल खर्च रोक्न आवश्यकता भन्दा बढी विज्ञ, सल्लाहकार र संयोजक नराख्ने निर्णय गरेको थियो। प्रदेशमा पनि मुख्यमन्त्री सचिवालयमा विज्ञ र सल्लाहकारको जम्बो टोली बनाइएको भन्दै आलोचना भइरहेको थियो। आलोचना बढेपछि मुख्यमन्त्रीले 4 विज्ञ र 2 सल्लाहकार हटाउनु भएको हो। मुख्यमन्त्री कार्यालयका अनुसार मुख्यमन्त्री आचार्यले राजनैतिक सल्लाहकार लक्ष्मण राज गेवाली, जनसम्पर्क सल्लाहकार रामबहादुर राउत, अर्थविज्ञ ईश्वरी प्रसाद अर्याल, पूर्वाधार विज्ञ जीवन अर्याल, ग्रामीण विकास विज्ञ युवराज घिमिरे र शिक्षा विज्ञ दलबहादुर गुरुङलाई हटाउनु भएको छ। मुख्यमन्त्रीको सचिवालयले विज्ञप्ति जारी गर्दै विज्ञ र सल्लाहकार हटाएको सार्वजनिक गरेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले देशका 17 जिल्लामा बाढीको मध्यम जोखिम चेतावनी जारी गरेको छ। ठूला नदीहरू कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू कन्काई, कमला, पूर्वी राप्ती, बबई र पश्चिम राप्ती नदीको बहाव उल्लेख्य मात्रामा बढ्न सक्ने सम्भावना रहेको भन्दै महाशाखाले सम्बन्धित क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन सुझाव दिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव भएसँगै निर्वाचन तालिका फेरिने भएको छ। 2074 साल र 2079 सालमा प्रतिनिधि सभा र प्रदेशको चुनाव एकसाथ भएको थियो। 5 वर्ष कार्यकाल पूरा नभई प्रतिनिधि सभा विघटन भएर आगामी फागुनमा चुनाव हुने भएपछि एकसाथ चुनाव हुने अवस्थाको अन्त्य हुन लागेको हो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21मा भए पनि प्रदेश सभाको चुनाव 84 सालमा हुनेछ। सोही वर्ष स्थानीय तहको समेत निर्वाचन हुनेछ। प्रदेशसभाको भन्दा पहिले स्थानीय तहको निर्वाचन हुनेछ। प्रदेशसभाको पछिल्लो चुनाव 4 मङ्सिर 79मा भएको थियो। 5 वर्षीय कार्यकाल पूरा गर्न दिने गरी चुनाव हुँदा 2084 को मङ्सिर वरिपरि नै चुनाव हुनेछ। तर स्थानीय तहको पछिल्लो चुनाव 30 वैशाख 2079मा भएको थियो। 5 वर्षीय कार्यकाल पूरा गर्न दिँदा स्थानीय तहको चुनाव 2084 को वैशाख अन्तिम साता वरिपरि नै हुनेछ। आगामी फागुनमा हुने चुनावबाट आउने प्रतिनिधि सभाको कार्यकाल 2087 सालसम्म रहनेछ। नयाँ आउने प्रतिनिधि सभाबाट बन्ने सरकारले नै प्रदेश र स्थानीय तहको निर्वाचन गराउनेछ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, चाडपर्वलाई खर्चिलो र तडक भडक हुन नदिन यस कसको भूमिका के हुन सक्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै शिवराज नाम गरेका साथीले लेख्नुहुन्छ, भ्रष्टहरू राजनीतिज्ञहरूले सो नगर्ने, व्यापारीहरूले महँगो सामान नबेच्ने हो भने धेरैको पैसा बचत हुने थियो।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, हाम्रो समाज नै यस्तो भयो कि तडक भडक नभए काम नहुने जस्तो भइसकेको छ।
अब आजका लागि प्रश्न, आफ्ना नेतामाथि छानबिनको सुई घुम्दा राजनीतिक दलले सरकारले प्रतिशोध साधेको भन्नुलाई तपाईँ के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। सन् 2022 को सुरुदेखि हाइटीमा सशस्त्र हिंसाका कारण 16,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको संयुक्त राष्ट्र संघले अझै योभन्दा जनाएको छ। अझै योभन्दा खराब अवस्था आउन सक्ने चेतावनी पनि दिएको छ। हाइटीमा मानवाधिकारको अवस्था विकराल बन्नुका साथै दुर्व्यवहार र हिंसा बढ्नुले तीव्र हिंसा भएको संयुक्त राष्ट्रसंघका अधिकार प्रमुख भोल्कर टर्कले बताउनु भएको छ। गरिबी समस्याले ग्रस्त देश हाइटीले लामो समयदेखि राजनैतिक अस्थिरताको पृष्ठभूमिमा हत्या, बलात्कार, लुटपाट र अपहरण गर्ने हिंसात्मक आपराधिक गिरोहबाट पीड़ित रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। यही असोज 22 गतेदेखि 31 गतेसम्म ओमानमा हुने आइसिसी पुरुष T20 विश्वकप छनौटमा सहभागी हुने नेपाली टोली ओमान गएको छ। टोली अस्ति गएको नेपाल क्रिकेट संघले विज्ञप्ति निकालेर जनाएको छ। टोलीमा स्पिनर सन्दीप लामिछाने पनि परेका छन्। लामिछानेले वेस्ट इन्डिज विरुद्धको पहिलो खेल सुरु हुनुभन्दा 45 मिनट अघि नखेल्ने बताएपछि बाँकी दुई खेलमा निलम्बन परेको बताइएको छ। ओमानमा हुने खेलमा सहभागी गराएको नेपाल क्रिकेट संघको विज्ञप्तिमा उल्लेख गरिएको छ। ओमानमा सुरुमा नेपालले समूह चरणमा कुवेत र जापानसँग खेल्ने भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। गैराती देशका केही ठाउँमा वर्षा भएको छ। आज सबै प्रदेशमा साधारणतया बदली रहनेछ। आज लुम्बिनी सहित सबै प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 6:09 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:03 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
आजदेखि आगामी सोमबारसम्म देशका धेरैजसो ठाउँमा भारी वर्षाको सम्भावना। सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न अपिल। धान बाली नकाट्न र काटिसकेको भए आजसम्म थन्काउन विज्ञको सुझाव।
बडा दशैंको दोस्रो दिन आज पनि टीका लगाउन आफन्तकोमा जानेहरूका कारण सडकमा चहल पहल बढ्दै फेरिने भयो निर्वाचन कार्यतालिका। संघको निर्वाचनपछि स्थानीय र प्रदेशको चुनाव हुने। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले हटाए 6 जना विज्ञ र सल्लाहकार।
र सन् 2022 देखि हाइटीमा हिंसाका कारण 16,000 भन्दा बढेको मृत्यु। योभन्दा खराब अवस्था आउन सक्ने राष्ट्रसंघको चेतावनी। अर्को हप्तादेखि हुने विश्वकप छनौटमा सहभागी हुन नेपाली टोली ओमानमा।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द्र र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म सरिता चौधरी
अनि म जित सागर जीएम बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।